नमस्कार साथीहरू, म आज जावलाखेलमा आइरहेको छु। यो चिडियाखाना जुन नेपालको सबभन्दा ठुलो चिडियाखाना जावलाखेल चिडियाखाना, यहाँ बोटिङ गर्ने ठाउँ पनि रहेछ। मलाई थाहा थिएन, आज संजोगले घुम्न आएको अनि भिडियोहरू खिच्ने अवसर पाएँ। यही अवसरमा हजुरहरूसँग मेरो दिलका कुरा साटासाट गर्न आएको साथी। के हो भने यो ठाउँ एकदम राम्रो घुम्नको लागि गजबको दिन हो। बच्चा बच्ची, केटाकेटी, ठुला होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आउने ठाउँ यो। यस्तो पिकनिक स्पट जस्तो एकदम इन्जोय गर्ने यो ठाउँ हो साथीहरू। यहाँ धेरै प्रकारका जनावरहरू, पशुजन्य, पन्छीजन्य धेरै कुराहरू पाइन्छ। यहाँ चाहिँ साह्रै रमणीय ठाउँ छ। यहाँ बोटिङ गर्नको लागि पनि सुविधा रहेछ। आउनुहोस्, यहाँ हात्ती, बाघ, भालु, बाँदर, अरू अनि चराचुरुङ्गी, पशु पन्छीहरू धेरै प्रकारका पाइन्छ। यो घुम्नै पर्ने ठाउँमा, नेपालको घुम्नै पर्ने ठाउँमा यो जावलाखेलको चिडियाखाना पनि रहेछ। मैले तपाईँलाई अहिले के कुरा गर्न लागेको भने, यहाँ आउँदा आउँदै यो घुम्दा घुम्दै मेरो मनमा के फुर्यो भन्नुहुन्छ भने, यो पानी हेर्नुहोस्, यहाँ यति ठुलो पानी छ, यहाँ बोटिङ गरिरहेको छ साथीहरू। यो बोटिङ गरिरहेको छ, क्या गजबसँग यहाँ इन्जोय गरिरहनु भएको छ है। यो बोटिङ गरिरहेको ठाउँमा आउँदा के चाहिँ मलाई याद आयो भन्नुहुन्छ भने, यो पोखरी, यो पानी र हाम्रो मन सबै दुईटा एउटै रहेछ। किन भन्नुहुन्छ भने यो पानी हेर्नुहोस् त, हावाको वेगले पनि पानी चलिरहेको छ, पानी चलिरहेको छ। यहाँ नाउ डुङ्गाहरू आइरहेको छ, डुङ्गामा मान्छेहरू इन्जोय गरिरहेको छ, त्यसले पनि पानीलाई हल्लाइरहेको छ। विभिन्न हावाले पानीले प्रभाव परिरहेको छ। सामान्य हावाले अलिअलि हावा चलेको भएर पनि थोरै हावाको प्रभावले पनि यो पानी चलिरहन्छ। त्यस्तै हाम्रो मन क्या गजबको छ यार। हाम्रो मन, हामीले जन्मजातै मन लिएर आएको छौँ, त्यो मनलाई कन्ट्रोल गर्न सक्दैनौँ। मनलाई यो अस्थिर छ, यो पानी जस्तै पानी हल्लिरहेको छ नि, त्यस्तै हाम्रो मन पनि विचलित भइरहेको छ, स्थिर हुन सकेको छैन। यो पानी, यो हावा जसरी शान्त हुन्छ, यो पानी पनि हल्लिँदैन साथीहरू, स्थिर हुन्छ। यो पानी स्थिर भएपछि आफ्नो अनुहार यही पोखरीमा, यही नदीमा आफ्नो अनुहार हेर्दाखेरि पनि छर्लङ्ग देख्छौँ। पानी जस्तो छर्लङ्ग हाम्रो मन पनि, हाम्रो अनुहार पनि देख्छौँ। भनाइको मतलब के हो भन्नुहुन्छ भने, हामीहरूले आफ्नो मनलाई तह लगाउन सक्दैनौँ। सामान्यभन्दा नकारात्मक कुराहरूले हाम्रो मनलाई उतार चढाव पार्छ। एउटा विचार आयो, अर्को विचार छुस्स, अर्कोले के भनिदिन्छ हो भन्छ। यो कानको भरले कानलाई कन्ट्रोल नगर्न नसक्दा झगडा परिरहेको छ साथी। अनि यो आँखालाई कन्ट्रोल नगर्दा हाम्रो विचारहरू, मनहरू तरङ्गित भइरहेको छ। जिब्रोलाई कुन कुरा बोल्न हुने हो, कुन कुरा बोल्न नहुने हो त्यो थाहा नपाउँदा हाम्रो मन पनि यस्तै पानी जस्तै हल्लिरहेको छ साथी। सामान्यभन्दा एउटाले कानको भरले, आँखाको भरले, जिब्रोको भरले नकारात्मक विचारहरू तरङ्गित हुन्छ। नकारात्मक विचार अति तरङ्गित भएपछि हामीमा बेलुका सुत्ने बेलामा दिनभरिका गरेका कुराहरू तरङ्गित भएर दिनभरि 60,000 भन्दा बढी विचारहरू खेलिरहन्छ हाम्रो दिमागमा। अनि त्यो दिमागकोमा 60,000 भन्दा बढी विचारहरूको प्रभावले हाम्रो बेलुका सुत्न जाने बेलामा निन्द्रा भङ्ग बनाइदिन्छ। धेरैभन्दा धेरै पोजिटिभ विचारहरू भयो भने हामी आनन्दसँग निदाउन सक्छौँ। जस्तै मन्दिर गएर आउँदा, होइन, मस्जिद गएर आउँदा, कहीँ हामी घुमेर आउँदा हाम्रो मन खुसी हुन्छ। खुसीको लेभल धेरै हुन जान्छ। खुसीको लेभल जब धेरै हुन्छ अनि हाम्रो मन स्थिर हुन जान्छ। दुखीको मन दुःखै दुःखको विचार बाढी हुन्छ, नकारात्मक कुराहरू होइन। अब आफ्नो जस्तै उदाहरणको लागि श्रीमान श्रीमतीका भनेका पेचिला कुराहरू सम्झिन्छ, नकारात्मक कुरा सम्झिन्छ, राम्रा कुरा सम्झिँदैनन्। घरमा छोरा बुहारी, जेठानी जेठाजु, अब यस्तै नातेदारहरू सबै छोरा छोरी, छोरा बुहारी सबै मानिसहरूले अनि अर्काको कुरा काट्ने बानी, अनि यो स्वभाव हुन्छ नि, यो नकारात्मक कुरामा प्रभाव बढी परेको कारणले हाम्रो मन यस्तै हावाको वेगले जसरी पानी हल्लेको छ त्यसरी हल्लेको छ। स्थिर शान्त मन बनाउन सक्यौँ भने हामी बेलुकामा ओछ्यान पल्टिने बित्तिकै सजिलोसँग निदाउन सक्छौँ साथी। हाम्रो निद्रा भङ्ग हुनुको कारण अरूले भनेका कुराहरू धेरै नकारात्मक कुरा खेलाइरहने कारणले गर्दा हामी बेलुकामा सुत्ने बित्तिकै हामी ओछ्यानमा निदाउन सक्दैनौँ। त्यसकारण हामीले यसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्छ। म निदाउँछु निदाउँछु भन्ने मात्रै निदाइन, त्यसको लागि हामीले यो शरीरलाई थकाउनुपर्छ। जसरी पानीलाई हावाले थकाइरहेको छ त्यसै हाम्रो शरीरलाई थकाउनुपर्छ। व्यायाम, एक्सर्साइज गर्ने अथवा उफ्रिने, डान्स गर्ने होइन, विभिन्न प्रकारका जुम्बा डान्स अब अथवा घुम्ने, नाच्ने, उफ्रिने, जे जे गरे, रुने, कराउने, चिच्याउने, हाँस्ने, यावत सबै कुरा गरेपछि हाम्रो मन थाक्छ। मन थाकेपछि भुसुक्क हामी ओछ्याना पल्टिने बित्तिकै निदाउन सक्छौँ साथी। त्यसकारण हामीले यो चाहिँ बानी प्र्याक्टिस गर्नुपर्छ, मनलाई स्थिर बनाउने। यो हावा स्थिर भयो भने यो पानी स्थिर हुन्छ, अनि पानी स्थिर भएपछि अनुहार यसो हेर्नुहोस् त, पानीमा यसो हेर्नुहोस् त, सङ्लो अनुहार उज्यालो देख्छ होइन, ऐनामा हेरे जस्तो। त्यस्तै हामीले चाहिँ बेलुकामा सुत्ने बेलामा हाम्रो यो दिमागमा चारवटा केमिकल, खुसीका केमिकलहरू जस्तै डोपामिन, अक्सिटोसिन, एन्डोर्फिन, सेरोटोनिन जस्ता केमिकलहरू रिलिज भयो भने हामी सजिलोसँग निदाउन सक्छौँ। अनि हामीलाई डिप्रेसनको समस्या हुँदैन, एन्जाइटीको समस्या हुँदैन, रिस हुन्छ नि, अरूको कुराहरू सुन्ने, अरूको बारेमा नकारात्मक सुनेपछि हामीहरूले अनि त्यो रिसको वेगले हाम्रो के हुन्छ भन्दा केमिकल दूषित हुन जान्छ। त्यसमा कार्टिजोल भन्ने केमिकल रिलिज हुन्छ अनि निद्रा भाग्छ। निद्रा भाग्ने बित्तिकै अनि सारा रोगको सुरुवात तपाईँ हाम्रै शरीरबाट हुन्छ। अनि हामी चिकित्सकबाट जान्छौँ, चिकित्सकले फेरि कहाँ जालास् मच्छडी मेरै डढिया होइन त, उनीहरूले ल यसो यसो गर्ने लेखिदिन्छ। लेखिदिएको भरले तपाईँ जचाउनु पर्यो, खल्तीको पैसा ज्वाम, अनि आखिरीमा कति खानुहुन्छ गोली, त्यो गोलीले विषो बनाउने होइन, त्यो गोलीले तपाईँको खल्तीको पैसा चाहिँ गोली नै बनाइदिन्छ है, सकिदिन्छ। त्यसकारण यो हाम्रो मनलाई तलाउनु पर्यो। मनलाई कसरी तलाउनु पर्छ? त्रिलोक मदन नेपाल अथवा मदन त्रिलोक नेपालमा सम्पर्क गर्नुहोस्। तपाईँको मनलाई च्याप्प कन्ट्रोल गरिदिन्छौँ हामीले। अनि बेलुकामा आरामसँग पल्टिने बित्तिकै निद्रा लाग्ने, अनि तपाईँले कुनै पनि औषधि खानै पर्दैन, स्वस्थ हाँसी हाँसी यार मृत्यु आयो भने पनि भनेर तपाईँ दिल खुसी भनेर अनि हामी जान सक्छौँ साथी। त्यसकारण यो सुखी जिन्दगी, यो हाँसेर मर्ने जिन्दगीको लागि यत्रो अमूल्य शरीर पाएको जिन्दगीलाई हामी खुसी साथ बिताउनु आवश्यक छ। हामी जहिले पनि 24 घन्टा हाजिर छौँ, निःशुल्क तपाईँहरूलाई सेवा दिन्छौँ, तपाईँहरूलाई चाहिएको हामीले ज्ञान दिन्छौँ, तपाईँहरूलाई चाहिने हामी सम्पूर्ण कुराहरू दिन तयार छौँ। जय होस्, नमस्ते।